सिधै प्रश्नमै जाउँ सर है, भूमिका नबाधिकन सिधै प्रश्नमै जाउँ ल।
हजुर।
तपाईँले अस्ति सुम्निमा पारूहाङको एउटा पत्रकार सम्मेलनमा चाहिँ 14 करोडको जग्गा किनेको, जग्गा चाहिँ कति पनि छैन, लाजमर्दो भयो भन्नुभएको रहेछ। खासमा जग्गा कति किन्नुभएको र ओइलानी र नम्बरी जग्गा कति कति हो? खसीको दाम र बोकाको दाम एउटै भयो भन्ने कुरा आएको छ।
अब यस्तो छ हजुर, यस विषयमा राम्रो चाहिँ हाम्रो राजेन्द्रलाई थाहा छ, जति पनि राजेन्द्रलाई थाहा छ, किनभने मैले चाहिँ मोटामोटी भनेको मात्र हो, राजेन्द्रलाई थाहा छ।
तपाईँ कोषाध्यक्ष हो नि त,
अनि त्यो राजेन्द्रले त्यो जग्गा पास गर्ने कुनै 1 बिघा 7 कट्ठा हो कि कति भन्दै थियो होइन। अनि जति पनि के अरे यो भनौँ न एक बिघा 7 कट्ठा हो या कति हो, तर जे होस् हाम्रो के अरे राजेन्द्रले चाहिँ त्यो जग्गामा उहाँले गर्नुहुन्छ। मैले चाहिँ जति खर्च हुन्छ नि खर्च बोलिदिने हो मेरो काम चाहिँ।
तपाईँहरूको कतिजनाको समिति हो सर सुम्निमा पारूहाङको?
हामीहरू 9 जनाको समिति छौँ।
9 जनामा यति उति किन्ने कति खर्च गर्ने सल्लाह हुँदैन तपाईँहरूको?
अब यसो हुन्छ,
तपाईँ जस्तो कोषाध्यक्षलाई जग्गा कति किनेको थाहा नहुनु यो त गैर जिम्मेवार हो नि सर।
अब होइन यसो त्यो हुँदैन, किनभने म भनेको चाहिँ के अरे जग्गा धनीले आउँछ, हाम्रो के अरे मेयर साहब हुँदाखेरि हामी त्यो अफिसमा बसेर उहाँले साइन गर्नुहुन्छ होइन, कति लाखमा जग्गा ऊ भयो भनेर बकाइदा कागजपत्र हुन्छ। अनि धनी पूर्जाहरू आउँछ। त्यो सबभन्दा कुरो चाहिँ धनी पूर्जाहरू मैले यिनै राखेको छु, मेरो साथमा छ धनी पूर्जाहरू होइन।
जस्तो यतिखेर गगन थापालाई बाख्रा भनेर जहिले आरोप लाग्छ नि, बाख्रा बेचेको अथवा के भनेर बाख्रा म्या गर्नु बित्तिकै तर्सिन्छु भन्नुहुन्थ्यो एउटा इन्टरभ्यूमा हाम्रो गगन थापाज्यूले।
हजुर हजुर हजुर
त्यस्तै त्यो सुम्निमा पारूहाङको जग्गा प्लटिङमा चाहिँ तपाईँहरूको पार्टीको केन्द्रीय प्रवक्ता सत्य घलेर तपाईँको नम्बर पनि त्यहाँ राखिएको रहेछ।
हजुर हजुर।
तपाईँहरूलाई त जग्गा दलाल माफिया सत्य घलेर दत्त लिम्बू चाहिँ जग्गा दलाल सुम्निमा पारूहाङबाट करोडौँ पैसा कमिसनमा खाएको छ जग्गाको पैसा भन्ने कुरा आयो नि सर। अहिले त्यो फेसबुक स्ट्याटस पनि डिलिट गर्नुभएको रहेछ तपाईँहरूले।
अब म यसो भन्छु हजुर, त्यो तपाईँ अप्रभस नपर्नु होला। यदि मैले यो सुम्निमा पारूहाङको वरिपरि चेन्जे डाँडामा मेरो जग्गा छ भने मलाई बाँधेर लानु
होइन, जग्गा बेचे बापत कमिसन खानु भएको छ भन्ने कुरा आयो कि
होइन, मैले जग्गा बेचेको प्रमाणित पुर्यायो भने
त्यो स्ट्याटसमा तपाईँको फोन नम्बर चाहिँ कसरी राखियो त?
त्यो त साथीभाइले यसो कस्तो भनेदेखि त दत्त मामा तपाईँको तर्फबाट कोही मान्छे आयो भने चाहिँ यो फोनमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर चाहिँ भनिदिनु है भनेर भन्ने मात्र हो, एउटा त्यो पात्र हो। अनि
भनेपछि जग्गा बेचे बापत कमिसन चाहिँ आउने रहेछ होइन?
होइन, म त्यस्तो हुँदै होइन, म ब्रोकर होइन कि उनीहरूले चाहिँ अब त्यो भान्जाहरूले के भन्यो भनेदेखि चाहिँ दत्त मामा तपाईँको तर्फबाट कोही मान्छे आयो भने पठाइदिनु है भन्ने, मेरो त यसो फोनमा ल है त्यहाँ जग्गा छ अरे, तपाईँ त्यहाँ जानु हेर्नुहोस् भन्ने एउटा सूचना मात्रै गरेको थियो।
त्यो ब्रोकर जस्तो भयो नि त सर त्यो त।
तर त्यसलाई चाहिँ इस्यु गरेर मान्छेले चाहिँ अब ब्रोकर भन्यो के भन्यो के भन्यो, अनि त्यहाँ हजुर
अनि स्ट्याटसै डिलिट हानिदिनु भयो त्यस पछाडि। त्यसपछि पोस्ट गर्नुभएको थियो नि फेसबुकमा, कसले डिलिट गराएको थियो?
होइन, मैले त होइन, मैले त अब होइन एकछिन, त्यो मैले गरेको होइन, मलाई जान्दिनँ पनि, त्यस्तो स्ट्याटस म लेख्दिनँ पनि, मलाई थाहा पनि छैन।
अहिले खोज्दा छैन। ए
अब भान्जाहरूले अब केही गऱ्यो होला, अनि त्यहाँदेखि मैले फोन पनि अर्कालाई दिन छोडेँ, मेरो त फटाफ रहेछ भनेर अनि म फोन पनि दिन छोडेँ। मलाई जे छ जसले आरोप लगायो होइन उहाँलाई धेरै धेरै धन्यवाद। अघि मैले भने यदि मैले चाहिँ त्यस्तो काम गरेको रहेछु भने होइन, गरेको रहेछु भने प्लिज मलाई जेल हाल्नु, म एकदम मेरो त्यहाँ जग्गा छ भने मलाई जेल हाल्नु।
तपाईँहरूले सर अडिट गराएर त्यहाँ कति आएको पैसा पारदर्शिता गराउनुको लागि सार्वजनिक किन त्यहाँको हिसाब किताब जग्गा कति भनेर किन पत्रकार सम्मेलन गर्नुहुन्न अथवा सार्वजनिक सुनाइ किन गर्नुहुन्न?
अब यसो छ, यो चाहिँ के हुन्छ भने अब अहिले हाम्रो के अरे माननीय भर्खर चाहिँ एकदम कुदे कुद्दैछ, अब समिति हाम्रो फेरि एकचोटि यहाँ बसेर चाहिँ सार्वजनिक गर्छ।
सार्वजनिक कहिले गर्नुहुन्छ सर?
अब यो सार्वजनिक अब अलिक दिनमा अब कामै सुरु भएको छैन, पैसा जति सबै ब्याङ्कमा छ होइन, जति पैसा ब्याङ्कमा छ यति करोड भने ती ब्याङ्कमा छ, मेरो हातमा पनि छैन। अनि त्यही मेरो चाहिँ यी थाप्ने हो ब्याङ्कमा हाल्ने हो, थाप्ने हो ब्याङ्कमा हाल्ने हो, क्लियरेसन गर्ने हो। अनि
सर अहिले तपाईँले सुन्नु भएको छ कि छैन, सुम्निमा पारूहाङको काम ढिलो भएपछि पारदर्शितामा प्रश्न उठाउँदै चन्दा दिने, डोनेसन दिने, डोनेसन दाताहरूले चाहिँ पैसा फिर्ता गर्ने क्याम्पेन चलाउने व्यापक चर्चा छ क्या अहिले। यदि तपाईँहरूलाई पैसा फिर्ता सुम्निमा पारूहाङको नाममा दिएको चन्दा रकम फिर्ता गर्ने अभियान चलायो भने तपाईँहरू पैसा फिर्ता दिनुहुन्छ कि दिनुहुन्न?
हजुर
त्यो अभियान चल्ने कुरो छ।
हामी सक्दैन, त्यो जग्गामा छ, जग्गामा छ होइन, यसो छ, यस्तो यस्तो
के गर्नुहुन्छ? काम पनि ढिलो गरिराख्नु भएको छ, पारदर्शिता पनि प्रश्न उठ्यो के, त्यहाँको बेच्नेहरू पनि दुखी रहेछन्, त्यो झर्ना राईहरू उफ्रिरहेछन्,
अनि यस्तो यस्तो, यो भनेको भरिसके सुम्निमा पारूहाङ नबनाओस्
अनि दाताले नि पैसा फिर्ता गर्यो भने के गर्नुहुन्छ?
होइन। सुन्नुहोस्, होइन यसो छ, जग्गा छ त्यहाँ, त्यही जग्गा बेचेर हुन्छ भोलि होइन, जग्गा बेचेर हुन्छ।
फिर्ता माग्यो भने
अब जग्गा बेचेरै पनि हुन्छ, दाताहरूले पैसा मागेर जग्गा बेचेर पनि गर्न सकिन्छ। तर हाम्रो चाहिँ एकदम इमान्दार छ, हामी जसरी भए पनि सुम्निमा पारूहाङमा चाहिँ के गर्छौँ, त्यो हामी बनाएर छोड्छौँ। अब दोस्रो लट इन्जिनियरिङ हुँदैछ, आज यो आउने शुक्रबार चाहिँ, आज आइतबार हो, यो आउने शुक्रबार चाहिँ क्लियर गरेपछि अब हामी त्यहाँ चाहिँ काम भट्टाभट गर्नलाई तयारी गर्दैछौँ।
भनेपछि काम कहिलेदेखि सुरु हुन्छ सर? अब
अब यो काम त अब प्रायः त सुरु भयो, तर त्यहाँ डोजर नलाउनुको कारण चाहिँ इन्जिनियरिङले पुरा हामीलाई अथराइट नदिन्जेलसम्म त्यही पर्खिरहेछौँ हामी, इन्जिनियरिङको अथराइट पर्खिरहेछन्। त्यो इन्जिनियरको अथराइट आएपछि चाहिँ हामी सुरु गर्छौँ।
त्यहाँको जग्गा जसले बेच्नुभयो नि उहाँहरूको असन्तुष्टि चाहिँ के कुरामा हो खास सर?
त्यो मलाई त्यो थाहा भएन, त्यो चाहिँ राजेन्द्रलाई सोध्नुपर्छ, किन उसको डिलिङ हो, उपाध्यक्ष उसले जति पनि जग्गाको डिलिङ गर्ने हो।
ए
म भनेको पैसा ब्याङ्कमा राख्ने, अनि त्यहाँदेखि जग्गा खरिद गरेर त्यो जुन के अरे धनी पूर्जा मालपोतमा जान्छौँ नि, अनि मालपोतमा गएर चाहिँ के अरे त्यो जग्गा चाहिँ पास हुन्छ। पास भइसकेपछि चाहिँ उसको पाउदर कति भनेर हामीले चाहिँ पहिले नै यहाँ नगरपालिकामै लेखेर पुरा गरेर चाहिँ म्यान्डेट बुकमा उतारेर अनि त्यहाँदेखि उहाँ त्यो पैसा तिर्ने बेलामा चाहिँ म चेक लगेर चाहिँ चेक हस्तान्तरण गर्छु, त्यति हो।
ओइलानी जग्गा चाहिँ कति जति खरिद भएको छ थाहा छैन है?
मलाई थाहा छैन, थाहा छैन, कति छ कति छैन मलाई थाहा छैन।
ए यो सुकुम्बासीको ओइलानीको जग्गा किनबेच गर्नु मिल्छ मिल्दैन सर कानुन अनुसार?
होइन, मलाई थाहा छैन, त्यो त्यहाँ छैन पनि होला कि के छ कोनि, त्यो मलाई त्यो राजेन्द्रलाई मात्रै थाहा छ ओइलानी छ छैन भन्ने कुरा।
राजेन्द्रले फोन उठाउँदैन भन्छ नि त्यहाँको स्थानीयले हो?
होइन, उठाउँछ, अस्ति भेला भएकै थियो, अस्ति गएकै थियो, जान्छ। त्यो नउठाउनु चाहिँ कहिले कहिले अब त्यो के अरे के भन्छ साकेला, अब एउटा अध्यक्ष रहेछ नि त, अनि एकदम त्यो उसले चाहिँ व्यस्तताले नउठाएको, नभए उठाउँछ।
ओहो, व्यस्तताले। सर तपाईँले 14 करोडको त जग्गै किनेको भन्नुभयो, 14 करोडभन्दा बढीको टोटल पैसा चाहिँ कति उठिसकेको सर अहिलेसम्म
अहिलेसम्म टोटल पैसा धेर छैन, अब त 1 करोड 14-15 करोड समथिङ मात्रै हो कि, त्यसमा 1 करोड 50 लाख समथिङ कता मात्रै छ होला।
बाँकी? ठ्याक्कै जग्गा चाहिँ 14 करोड कतिमा किन्नु भएको छ? 14 करोड मात्रै?
ठ्याक्कै यसो छ, ब्याङ्कमा हुन्छ क्या हजुर, त्यो ब्याङ्क हेर्नु
ए जो 14 करोड प्लस हो,
14 करोड प्लस त होइन होला, त्यसकै उयो वरिपरि होला हाराहारी हुन्छ।
14 करोडको हाराहारीमै जग्गा किन्नु भएको
अब यो चाहिँ मेयर साहबले पछि यसको चाहिँ गर्नुहुन्छ क्या। अब जस्तो के भने यो ब्याङ्किङ प्रोसिजर होइन, ब्याङ्किङ प्रोसिजरमा चाहिँ कस्तो हुन्छ भने हाम्रो ठ्याक्कै ब्याङ्कमा हालिसकेपछि ब्याङ्किङ प्रोसिजर कस्तो हुन्छ भने रेकर्ड हरेक उता कम्प्युटरमा हालेको हुन्छ होइन, अनि यसरी हाम्रो चाहिँ आदान त्यो गरेर चाहिँ हामीले
छ। आइहाल्छ सिस्टम आइहाल्छ। सर अब तपाईँले दुई तिनपल्ट यो कुरा बोलिसक्नु भएको छ, अब गीत चाहिँ राम्रो भएपछि दोहोऱ्याएर सुनिन्छ भने जस्तै यदि सुम्निमा पारूहाङको नाममा अथवा चन्दा रकम नाममा मलाई जेल लान्छ भने चण्डी नाचे जस्तै, साकेला नाचे जस्तै, च्याप्नु नाचे जस्तै जेल जान्छु भन्नुहुन्थ्यो।
हजुर हजुर
अहिले तपाईँमाथि षड्यन्त्र भएर पनि होला, तपाईँ चाहिँ जेल जाने सम्भावना बढ्यो भन्छ नि अहिले। क्युआर पार्टी चाहिँ पार्टीको अब कोषाध्यक्ष तपाईँ, चन्दा पार्टीको होइन, हर्क साम्पाङको पार्टी केन्द्रीय सदस्य पनि, तपाईँलाई जेल जानुसँग अहिले डर लाग्छ लाग्दैन यो चन्दा रकमकै मुद्दामा?
हजुर, होइन म पार्टीको कोषाध्यक्ष होइन, म पार्टीको किन लाग्छ? पारदर्शी छैन लाने हो, पारदर्शी म जान तयार छु है, मजाले सोध्छु के त, गल्ती नगरेपछि त आनन्द पो त आउँछ त, छैन।
तपाईँलाई डर छैन, मुटु ढुकढुक भएको छैन?
अहिले प्रेसर नाप्नुहोस् न, सायद तपाईँहरूभन्दा राम्रो होला मेरो प्रेसर अझै त्यो बुढेसकालमा।
अहिले पेन्सन घरमा लाँदै हुन्छ कि छैन? पहिला त पेन्सन खर्च गरिराख्नु भएको थियो श्रमदानमै हिँड्दा ओर्दा,
होइन बस हुन्छ, मेरो त ब्याङ्किङ हुन्छ नि त, ब्याङ्किङ प्रोसिजर छ नि त, ब्याङ्कमा आउँछ पैसा, कति छ भान्जी, यति छ, ल यति चाहिँ खर्च निकाल।
त्यो 18-20 लाख रुपियाँ खर्च भयो मेरो भन्नुभयो नि यो हर्क साम्पाङको पार्टीमा हिँड्दाखेरि, त्यो कुरा चाहिँ पत्याएन हौ जनताले। यो
कहाँ पत्याउँछ त अब त्यो दिदीबहिनीहरू के अरे जेल जाँदा के अरे 4,12,000 त्यति तपाईँलाई थाहा छ त होइन। अनि उता कता के भएको, आमामा के भएको, आफ्नो पहिले हाम्रो पार्टी खडा गर्दै कति हजार खतम भइरहेछ। ऊ अहिले तपाईँको म त्यति झ्वाकी छु, ऊ 100 बोरा सिमेन्टी ऊ फलामे पुलमा दिएको छु। अनि किनभने त्यस्तो त कति हो, 13 नम्बर वार्डमा खोला खोलामा जालीहरू दिएको छु।
यसपालि चुनावमा दत्त लिम्बूले कति खर्च गर्यो भन्ने कुरा पनि आएको छ सर, कति लाग्छ त्यो
गरेँ लगभग 2 लाख 2.5 लाख जस्तो गरेँ होला।
गर्नुभयो?
मेरो मन खुसीले भेष किनेर दिएँ, सयौँ सयौँ 60 60 भेष किनेर दिएँ। अनि बुथ खर्च 92वटा बुथ खर्चमा 1,20,000 दिएँ। अनि कुन ठुलो कुरो?
यस्तो मनकारी मान्छेलाई चन्दा रकम खाएर हिँडेको भन्ने आरोप सुन्दा दुःख लाग्छ लाग्दैन सर?
म त लाग्दैन।
लाग्दैन।
मरे त्यो पत्याउने कुरै होइन। अनि
खोलाको पैसा खोलामै गयो भनेर बोल्यो दत्त लिम्बू, यो फटा रहेछ भन्छ नि तपाईँलाई।
यसको चाहिँ म एकदम राम्रो भन्छु हजुर। कोका खोलाको लागि आएको हो कि नि पैसा? पाइप किन्न आएको, डोजर लाउन आएको, त्यो के अरे त्यहाँको श्रमदानलाई खाजा गर्नु आएको होइन, पाइप किन्न आएको, पाइप बोक्ने गाडीको हो आएको हो नि त। तर मैले त कोकामा आएको पैसा, खोलामा आएको पैसा बाहिर कुनै के अरे विद्यालयमा, मन्दिरमा हालेको छुइनँ नि, होइन? त्यो जहाँ आएको शीर्षकमा आएको त्यही शीर्षकमा गएको भनेको पो त। तर मान्छेले त के भन्छ भने हुसी उडाउनु, अर्कालाई जे पाए त्यही भन्नु मात्रै हो।
समय र समाजको लागि धन्यवाद।
धन्यवाद।